सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या संप्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्या नस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। अमृतत्वस्य नाशास्ति वित्ते नेतेव हि श्रुतिः। वृत्ति कर्मणो मुक्ते रहेतुत्वं स्फुटं यतः। पूर्व प्रसङ्गमा बताइएको थियो कि बरु धेरै शास्त्रहरू पढेर एकअर्कालाई सुनाउँदै जान सक्लान् अनि देवताको खुब धेरै पूजा गर्लान्, भजन कीर्तन गर्लान्, सबै गरेर जीवन बिताउलान्। तर जबसम्म आत्मा र ब्रह्मको एकताको बोध हुँदैन तबसम्म मोक्ष हुँदैन। स्वयं ब्रह्मा बितेर जाउन्, पूजा गरे गरे हुन्छ, भजन गरे गरे हुन्छ, मोक्ष हुँदैन। पुण्यको भरले तत्तत् लोकमा पुग्न सकिन्छ, सारूप्य आदि मुक्त मोक्ष मिल्दछ, सारूप्य सालोक्य सामीप्य आदि मुक्ति मिल्दछ। तर कैवल्य मोक्ष, जन्म मृत्युको चक्रबाट छुट्ने, दुःखको आत्यन्तिक निवृत्ति, परमानन्दको प्राप्ति चाहिँ हुँदैन। बरु स्वयं ब्रह्मा बित्लान् भन्ने प्रसङ्ग हिजो बताइएको थियो। आज बताइन्छ यो ब्रह्मतत्त्व भनेको ब्रह्मलाई अमृत तत्त्व भनिन्छ। यसलाई अमृत तत्त्व, अमृतत्व नाशास्ति विद्ये।
श्रुति भगवती वेदमाता के भन्नुहुन्छ भन्दाखेरि यो अमृत तत्त्वको ब्रह्म तत्त्वलाई वित्त भनेको सम्पत्ति खरिद गरेर खर्च गरेर पाउन सकिँदैन। धन सम्पत्ति खर्च गरेर पाइने चिज यो होइन। अनि प्रवृत्ति कर्मणो मुक्ति, मुक्तिको साधन कर्म पनि होइन है, कर्म गरेर पनि हुँदैन। अरू सबै गर्ने त कर्मै हुन्, तर कर्मद्वारा मुक्ति हुँदैन भनेर प्रष्ट रूपमा बताइएको छ। बाहिरी वस्तु बजारमा बिक्ने चिज ब्रह्मतत्त्व भइदिएको भए धनी मानी मान्छेहरूले सम्पत्ति धेरै खर्च गरेर भए पनि त्यो ब्रह्मलाई किनेर आफ्नो पार्न सक्थे होलान्, त्यस्तो ब्रह्म होइन। र कर्म गरेर पाउने भइदिएको भए जीवनभरि कर्म गरेर अनि उनीहरूले त्यो ब्रह्मलाई प्राप्त गर्थे। तर कर्म गरिसकेपछि कर्मको फल शुभ र अशुभ हुन्छ। शुभ कर्म गरे शुभै फल पुण्य उत्पन्न हुन्छ। अशुभ कर्म गर्न पुगिएछ जानेर अथवा नजानिकन भने पनि त्यसबाट अशुभ कर्मको फल पाप पनि उत्पन्न हुन्छ। कर्मको फल पुण्य र पाप भोग्नको लागि जन्म जन्मान्तरमा गइरहनु पर्दछ। यस लोकदेखि अन्य अन्य धेरै लोकहरू छन्, ती सबै लोकहरूमा कहाँ कहाँ पुग्छ उसको वासना अनुसार, भोग गर्ने वासना अनुसार त्यहाँ त्यहाँ पुग्छ जीवात्मा। घुम्दै घुम्दै हिँडिरहन्छ 84 लाख योनिमा, कहिले भोगेर सकिँदैन। एउटा जीवन पायो, कर्म गर्यो, कर्म संस्कार फेरि बढ्छ, फेरि त्यो भोग्यो, त्यसको वासना सकिया हुँदैन, अर्को वासना बढ्छ, अनि अर्को त्यो जन्म सकिन्छ, अर्को जन्म हुन्छ, अर्को जन्ममा पनि त्यही प्रारब्ध भोग्छ अनि त्यही कर्म गर्छ। कर्म गरिसकेपछि कर्म संस्कार हुन्छ, त्यो कर्म संस्कार भोग्नको लागि अर्को जन्मको लागि बीज तयार भइसक्यो। यसरी कर्म गर्दै जान्छ मनुष्यले। कर्म गरेपछि कर्मको फल पाप र पुण्य उसले नभोगिकन सकिँदैन। कि उसले ब्रह्मज्ञान प्राप्त गर्न सक्नु पर्यो, अनि मात्रै ब्रह्मज्ञानले ज्ञान रूपी अग्निले ती पाप र पुण्य कर्महरू सबै सञ्चित कर्महरू सबै नष्ट हुन्छन्। ज्ञान अग्नि सर्वकर्माणि दह्य नश्यन्ते दह्यन्ते भनेर बताएको छ शास्त्रमा। ज्ञान रूपी अग्निले मात्रै त्यो कर्मका वासनाहरू, कर्मका संस्कारहरू क्षीण हुन्छन्, अन्यथा अरू कुनै पनि कारणबाट नष्ट हुँदैन। भोग गरेपछि अलिअलि घट्दै जान्छ, कर्म गरे फेरि थपिन्छ, अलिअलि अर्को जन्ममा प्रारब्ध भएर फेरि आउँछ, फेरि भोग्यो अलिकति घट्छ, घट्नेभन्दा बढी थपिन्छ, फेरि कर्म गर्छ, त्यो कर्मको फल फेरि त्यही गरेर थपिन्छ। यसरी कर्मद्वारा आत्मतत्त्व फेला पर्नेवाला छैन। ज्ञान नै यसको लागि प्राप्त गर्ने साधन भनेको ज्ञान बाहेक अरू केही छैन भनेर ज्ञानको बारेमा बताइयो। सम्पत्ति खर्च गरे पनि आत्मतत्त्व फेला नपर्ने, कर्म गरेर पनि आत्मतत्त्व फेला नपर्ने। अब के गरे फेला पर्छ त, के जान्छ त भन्दाखेरि ज्ञानको उपलब्धि कसरी हुन्छ भनेपछि हामीलाई भन्दाखेरि अब ज्ञानको उपलब्धि हुने बाटो बताउँदै हुनुहुन्छ। ज्ञानद्वारा मुक्ति हुन्छ, त्यो ज्ञान कसरी प्राप्त हुन्छ, कसरी गर्ने भन्ने प्रसङ्ग सुरु गर्नुहुन्छ यहाँ। अतो विमुक्तै प्रयतेत विद्वान सन्न्यस्त बाह्यार्थ सुख स्पृह सन्तं महान्तं समुपेत्य देशिकं तेनोपदिष्टार्थ समाहितात्मा। अब त्यो ब्रह्मतत्त्वलाई प्राप्त गर्ने बाटो बताउँदै हुनुहुन्छ। त्यो बाटो हामी गयौँ भने अवश्य ब्रह्मतत्त्व प्राप्त गर्न सक्छौँ। हामीले नै प्राप्त गर्ने हो, अरूले होइन। कोही भन्छन् धेरै घर सहर घरबार त्यागेर अनि वैराग्य हिँडिसकेपछि ज्ञान प्राप्त हुन्छ भन्ने एक थरी मान्छेको भनाइ छ। घरबार त्याग्नुपर्ने, आसक्ति त्याग्ने हो, घरबार त्याग्ने होइन, घरबारप्रतिको आसक्ति त्याग्ने हो। त्याग त त्याग्नै हो, त्याग गर्नै पर्छ, तर घरबार छोडेर मात्रै आत्मतत्त्व प्राप्त हुँदैन। कोही भन्छन् महात्माहरूलाई जसले गृहस्थाश्रमलाई छोडेर गएका छन्, सन्यासी भएका छन्, त्यस्ताले मात्रै ज्ञान प्राप्त गर्छ भनेर भन्ने कसैको भनाइ छ। त्यसलाई सन्यास लिनुपर्छ भन्ने पनि एक थरीको भनाइ छ। तर शास्त्र त्यसो भनिरहेको छैन। शास्त्र के भन्छ भन्दाखेरि गृहेष्वा विशतां चापे पुंसां कुशल कर्मणां मद्वार्ता यातयामाना न बन्धाय गृहामता। के भन्छ भनेदेखि गृहस्थाश्रममा बसेर पनि मोक्ष हुन सक्दछ, तर उसले एउटा काम गर्छ कि मद्वार्ता यातयामाना, मेरो वार्तामा भनेको ब्रह्मवार्तामा जो लागिरहन्छ भने ब्रह्मवार्ताको श्रवण गर्दछ। श्रवण गरेपछि के हो त कुरो भने घरमा गएर विचार गर्दछ, मनन गर्दछ र यसलाई सधैँभरि गरिरहेछ। निधिध्यासन भनेको सधैँ गर्ने, निरन्तर गरिरहन्छ भनेदेखि नबन्धाय गृहामता, गृहस्थाश्रम बन्धन हुँदैन, गृहस्थाश्रमबाट बन्धन हुँदैन। तर मेरो वार्तामा चाहिँ लागिरहनु पर्यो। भगवानको यो वाणी छ। त्यसैले हामीले पनि मुक्ति हुँदैन कि ज्ञान हुँदैन कि भनेर पन्छिनुपर्ने अवस्था छैन। हामी सजिलै प्राप्त गर्न सक्छौँ त्यो ज्ञानलाई, किनकि धेरै टाढाको विषय होइन ज्ञान भनेको। यहाँ बताउनुहुन्छ कि त्यो ज्ञानलाई कसरी प्राप्त गरिन्छ त्यसो भए भन्यो भनेदेखि पहिला सबैभन्दा पहिले त त्यो बाहिरी जुन विषय भोगहरू छन्, विषय भोगहरूप्रतिको इच्छा रागलाई चाहिँ पहिला त्याग गर्नुपर्छ। विषय भनेको के? विषय भनेका पाँचवटा विषयहरू छन्। कोही शब्द, कोही स्पर्श, कोही रूप, कोही रस, कोही गन्ध। पाँच ज्ञानेन्द्रिय हामीसँग छ। पाँच ज्ञानेन्द्रियका जो विषय त्यसलाई विषय भनिन्छ। आँखाले राम्रो राम्रो कुरा हेर्न चाहन्छ, कानले पनि त्यस्तो राम्रो राम्रो कुरा सुन्न चाहन्छ, जिब्रोले पनि मिठो मिठो स्वाद खान चाहन्छ। त्यस्तै घ्राणेन्द्रिय नाकले पनि सुगन्ध सुगन्ध मात्रै चाहन्छ, दुर्गन्ध चाहँदैन। त्यो यिनीहरूले पनि त्यस्तै हो, जाडोमा तातो भए हुन्थ्यो, गर्मीमा शीतल भए हुन्थ्यो, कडा नभए हुन्थ्यो, नरम भए हुन्थ्यो आदि आदि। यी पाँच ज्ञानेन्द्रियका विषयहरूलाई नै यहाँ वेदान्तमा विषय भनिन्छ। यो विषयप्रतिको जो भोग गर्ने इच्छा हो, लालसा हो, राग हो, यो रागलाई हामीले छोड्नुपर्छ। किनकि विषयतिर लागिरह्यो भने मान्छे विषयमा लागिरहन्छ, भोगिरहन्छ, यता फर्किने कहिले त, कहिले कहिले हेर्दा हेर्दै हेरिरहनु मन लाग्छ, सुन्दा सुन्दै अझ सुन्न मन लाग्छ, चाख्दा चाख्दै अझै चाखिरहनु मन लाग्छ, स्वाद लिँदा लिँदै। त्यसै गरी घ्राणेन्द्रिय र त्वगेन्द्रियको पनि त्यसै गरी हामीले अनुभव गरिरहनु मन लाग्छ। आज भोग गर्यो, भोलि फेरि भोग गर्नु मन लाग्छ, भोलि गर्यो पर्सि फेरि मन लाग्छ, पर्सि पर्सि दिनदिनै यही भोगमा मात्र जीवन बितेर जान्छ। त्यसैले विषयप्रतिको जो आसक्ति हो, विषयप्रतिको जो राग हो, भोग हो, यसलाई सबैभन्दा पहिले त्याग्नुपर्छ। यो इच्छालाई त्याग्ने हो, विषय त्याग्ने होइन। विषयप्रति भोग गर्ने जो इच्छा हो, चाहना हो, यसलाई चाहिँ त्याग गर्नुपर्दछ। अनि त्याग गरिसकेपछि सन्त शिरोमणि गुरुहरूको चरणमा जानुपर्छ, शरणमा जानुपर्छ। र उहाँले दिएको जो उपदेश हो, त्यो उपदेशलाई त्यसैमा जे भन्नुभएको त्यसैतिर लागेर त्यो मुक्तिको लागि प्रयत्न गरिहाल्नुपर्छ। हामीले प्रयत्न नगरे कसले गर्छ? आफू विषयमा जाकिएको छ, आफै भवबन्धनमा परेको छ, 84 लाख योनिमा आफै परेको छ। त्यसैले आफू गाडिएको हुनाले आफूले आफूलाई नै उद्धार गर्नुपर्छ, अरू कसैले उद्धार गर्दैन। त्यसैले यहाँ भन्नुहुन्छ, उद्धरेदात्मनात्मानं मग्नं संसार वारिधौ, संसार सागरमा चुर्लुम्म डुबेको आफ्नो स्वरूपलाई आफैले उद्धार गर्नुपर्छ। कसरी गर्ने भने योगारूढत्वमासाद्य सम्यक दर्शन निष्ठया।
कसरी भन्दाखेरि योगमा आरूढ भएर संसार समुद्रमा डुबेको यो आत्मालाई आफैले उद्धार गर्नुपर्छ। योगमा आरूढ गर्ने भनेको के हो? योगमा आरूढ भएपछि हुँदो रहेछ। योगमा आरूढ हुने भनेको के हो भन्दाखेरि अब त हुन्छ कि योगमा आरूढ भनेको विषयप्रति आसक्तिलाई छोडेर शान्त भएर एकान्तमा बसेर चित्तलाई नचलाइकन बस्नुपर्दछ। चित्तलाई नचलाइकन बस्दाखेरि होसमा चाहिँ हुनुपर्छ। कतै बेहोसी भइ पो हाल्छ कि, निदाइ पो हाल्छ कि, किनकि चित्त चल्न छोडेपछि निदाउने बानी परेको छ हामीलाई। चित्त चलाउन्जेल निदाउँदैन मान्छे, जब चित्त चल्न छोड्छ अनि निदाउँछ। त्यो तपाईँ सबैको अनुभव छ। बेलुका राति सुतिसकेपछि तपाईँ ओछ्यानमा गएर सुत्नुहुन्छ, तपाईँको मनमा अनेक किसिमका कुरा खेलाउन्जेलसम्म निन्द्रा लाग्दैन। जब तपाईँले त्यो अनेक किसिमका कुराहरू खेलाउन छोड्नुभयो मनमा, छोड्ने बित्तिकै चित्त शान्त हुन्छ। अब शान्त हुने बित्तिकै निदाइहाल्छ तुरुन्तै। चित्त चल्न छोड्ने बित्तिकै निदाउने बानी परेको छ। त्यसैले त्यो एकान्तमा बस्दाखेरि केही पनि नचिताइकन एकान्तमा बस्दाखेरि कतै निदाइ पो हाल्छ कि भनेर होसियार चाहिँ हुनुपर्छ। निदाउन दिन हुँदैन, यसलाई निदाउन दिन हुँदैन र मनले धेरै कुरा चिताउनु पनि हुँदैन। शान्तसँग बस्नुपर्छ। बसिसकेपछि अब त्यो शान्तसँग बसेको जुन बेला हो, जहाँ कुनै वस्तु हामीले चिताएका छैनौँ, होसमै बसिरहेका छौँ, त्यो क्षण भनेको अत्यन्त महत्त्वपूर्ण पूर्ण क्षण हो, जसलाई हामीले समाधि भन्ने गरेका छौँ। समाधिमा पुग्दछौँ हामी। कहिले चित्त एकान्तमा बसेको छ, चित्त चलाएको छैन, केही सम्झिया छैन, चित्तले सङ्कल्प विकल्प केही गरेको छैन, चित्त शान्त भएर बसेको छ र निदाएको पनि छैन। चित्त शान्त त सुसुप्तिमा पनि हुन्छ, तर सुसुप्तिमा होस छैन, बेहोसी छ। तपाईँले यहाँ बेहोसीपूर्वक होइन, होसपूर्वक चित्तको स्थिरतालाई विचार गर्नुपर्छ। होसपूर्वक चित्तको स्थिरतालाई विचार गर्नुहुन्छ, त्यतिखेर चित्त के हुन्छ? त्यो ब्रह्माकार हुन्छ, ब्रह्माकार। त्यो चित्त ब्रह्मको आकारमा आकारित हुन्छ। कुनै वस्तु चिताएको छैन, नचिताएको हुनाले अन्यथा ग्रहण छैन। अनि यो व्यक्ति निदाएको छैन, ननिदाएको हुनाले अग्रहण पनि छैन। यसरी अन्यथा ग्रहण र अग्रहणबाट हामी सधैँभरि टाढा हुनुपर्छ। अन्यथा ग्रहणलाई लिनु हुँदैन र अग्रहणलाई पनि लिनु हुँदैन। अन्यथा ग्रहण भनेको विषय चिन्तन, मनले चिताएको कुरा, चित्तले चिताएका कुरा, सम्झेका कुरा, सङ्कल्प विकल्प गरेका कुरा, यी सबै के हुन्? अन्यथा ग्रहण हुन्। अग्रहण भनेको आफूलाई नजान्नु, आफूलाई नजान्नु, बेहोसी हुनु, होसमा नबस्नु, बेहोसी हुनु। बेहोसी भएपछि आफूलाई जान्दैन, होस सम्झेर जान्दै हुन्छ आफूलाई, बेहोसी हुने जान्न छोड्यो आफूलाई। यसरी बस्नुपर्छ। यसरी बस्ने बित्तिकै चित्त स्थिर हुन्छ, चित्त शान्त हुन्छ, शान्त चित्तमा आत्माको अनुभव हुन्छ। यसलाई भन्छ योगमा आरूढ भएको। यसरी योगमा आरूढ भएर, योगारूढ भएर जसले बस्दछ हो त्यही व्यक्ति नै संसार समुद्रबाट पार हुन सक्छ, अरू कसैले पनि जान सक्दैन। सन्न्यस्य सर्वकर्माणि भवबन्ध विमुक्तये सत्यतां पण्डितैर्धीरैर् आत्माभ्यास उपस्थितैः। आत्माभ्यासमा तत्पर भएको जो व्यक्ति छ, त्यस्तो व्यक्तिले सम्पूर्ण कर्महरूलाई त्याग दिनुपर्छ। अब कर्म गरेर कर्म त्याग्ने हो। कर्म गर्दै नगरिकन ए कर्म त्याग्नुपर्नेछ, गर्दै नगरेछ सकिहाल्यो त्यागिहाल्यो भनेर हुँदैन। कर्म गर्नुपर्छ, कर्म गरिसकेपछि अनि त्याग गर्नुपर्छ, अनि कर्म त्याग गर्नुपर्छ। यसले के गरोस् त भन्दाखेरि कर्म त्याग गरोस्, आत्माभ्यासको मा तत्पर होस्, कर्मलाई त्याग गरोस् र अनि भवबन्धनबाट मुक्तिका लागि ज्ञान मार्गतिर लागिरहोस्, लागिरहनुपर्छ। भनेपछि अब कर्मले किन कर्म त्याग गर्नु पर्यो त? कर्म त राम्रै कुरो हो। भगवान्ले कर्मेन्द्रिय दिएर पठाउनु छ पाँच पाँचवटा कर्मै गर्नका लागि। भगवान् गीता पनि कर्म गर, तिम्रो कर्म गर्ने अधिकार हो, कर्मण्येवाधिकारस्ते, तिम्रो अधिकार हो कर्म गर्ने, गर कर्म। फेरि उपनिषदले फेरि अर्को ठाउँमा बताएको छ कि 100 वर्षसम्म बाँच्ने इच्छा राखेर कर्म गरेर कुर्वन्नेवेह कर्माणि जीविष्ये भनेर उपनिषदले बताएको छ, कर्म गर्नुपर्छ। तर यहाँ भन्नुहुन्छ कर्म छोड्नुपर्छ। कर्म मात्रै गरिरह्यो भने कर्ममा मात्रै अल्मलिरहन्छ। त कर्म गरिसकेपछि कर्मलाई छोड्नु पनि पर्छ। माथि चढ्नु छ भने, माथि चोटामा जानु छ भने पहिला पहिला त काठको भर्याङ हुन्थ्यो, भर्याङ चढेर गयो 1 2 3 4 5 6 7, सातवटा खुड्किला हुन्थे। सातैवटा खुड्किला एक एक गरेर चढ्दै गयो, माथिल्लो खुड्किलामा पुग्यो। अब माथिल्लो खुड्किलासम्म चढ्ने काम गर्यो, कर्म गर्यो, कर्म गर्यो, कर्म त गर्यो, कर्म छोडेन भनेपछि चढ्ने क्रम सकिसक्यो। अब त्यो कर्म गर्ने भर्याङलाई छोडेन उसले भने, भर्याङलाई छोडेन भने त्यो माथि चोटा पुग्छ त? पुग्दैन, भर्याङको भर्याङै हुन्छ। माथिल्लो खुड्किला त हुन्छ, भर्याङमै हुन्छ। त्यसैले कर्म गरिसकेपछि कर्म छोड्नुपर्छ भन्ने कारण त्यही हो कि माथिल्लो सिँढीमा पुगेपछि त्यो माथिल्लो सिँढीलाई पनि छोडेर चोटामा खुट्टा हालेपछि बल्ल माथि पुग्छ त्यो व्यक्ति। कर्म गरेपछि कर्म छोड्नुपर्छ भने पनि त्यही हो। अनि त्यो कर्मद्वारा मुक्ति हुन्छ त भन्दाखेरि हुँदैन। किन हुँदैन त भन्दाखेरि, किन छोड्नु पर्यो भने यो कर्मद्वारा मुक्ति हुँदैन, त्यस कारण छोड्नु पर्यो। कर्मबाट मुक्ति हुँदैन भने, कर्म छोड्नुपर्छ भने हामीलाई ठुलो कर्म किन गर्न लाग्यो? त्यसरी नलागे पनि हुन्थ्यो भन्दा कर्म नगरिकन छोड्न पाइँदैन। कर्म गरेर अनि कर्म छोड्ने हो। यो कर्म यस कारणले छोड्ने हो कि कर्मले गर्ने काम के हो त भन्दाखेरि कर्मले गर्ने काम चाहिँ नि चित्तलाई शुद्ध बनाउँछ। त्योभन्दा बढी केले ज्ञान दिन सक्दैन, कर्मले ज्ञान दिन सक्दैन। चित्तस्य शुद्धये कर्म न तु वस्तु उपलब्धये वस्तुसिद्धि विचारेण न किञ्चित कर्म कोटिभि। कर्मको काम चित्त शुद्ध गर्नुमा मात्रै छ, ज्ञान दिनुमा छैन। त ज्ञान भन्ने वस्तु, वस्तु सिद्धि भनेको आत्मवस्तु सिद्धि, ब्रह्मवस्तुको प्राप्ति, यो त कहिले कसरी हुन्छ त? हे कर्मद्वारा हुँदैन। यसमा वस्तु सिद्धि विचारेण, विचारद्वारा ब्रह्मतत्व प्राप्त हुन्छ। विचारद्वारा, विचार तपाईँले विचार गर्नुहुन्छ, केबाट पाउनुपर्छ? विचारद्वारा। त्यसैले कर्मद्वारा प्राप्त हुँदैन, विचारद्वारा प्राप्त हुन्छ। वस्तुसिद्धि विचारेण, वस्तुसिद्धि भनेको ब्रह्मवस्तुको सिद्धि, ब्रह्मवस्तुको प्राप्ति केबाट हुन्छ? विचारेण, विचारद्वारा हुन्छ। न किञ्चित कर्म कोटिभि, करोडौँ प्रकारका कर्म गरोस्, कर्मबाट चाहिँ हुँदैन है। त्यसैले कर्म गर्नुपर्छ र कर्मलाई त्याग गर्नुपर्छ, किनकि यसले ज्ञान दिन सक्दैन।
चित्त शुद्धसम्म यसले गराइदिन्छ। त्यो पनि त्यो काम निष्काम कर्म भयो भने, फलको आशा नराखिकन कर्म गर्यो भने, यदि फलको आशा राखेर काम गर्यो भने कर्मले त्यही फल दिन्छ। यदि राम्रोसँग त्रुटि भएको छैन, शुद्ध कर्म भएको छ भने त्यसले त्यही फल दिन्छ, फल दिइसक्यो, फेरि अर्को फल लिनु पर्यो, अर्को चाहिँ फेरि गर्नु पऱ्यो, अभ्यास फेरि गर्नु पऱ्यो। यसरी कर्मले चित्त शुद्ध बनाउने मात्रै काम गर्छ, मुक्ति दिने काम गर्दैन। मुक्ति दिने काम त विचारद्वारा मात्रै हुन्छ, विचार बाहेक अरू उपाय छैन। केवल विचारद्वारा मात्रै। तपाईँले विचार गर्नुभएको अहिले ब्रह्म प्राप्ति तपाईँको हातमा छ। यदि तपाईँले विचार गर्नु भएन भने तपाईँलाई मायाले ढाकिरहेको हुन्छ, ढाकिरहेको छ। यावन् मायावृता लोका तावत् त्वं न विजानते अविचार्य सिद्धैषा विद्या विद्या विरोधिनी। यावन् माया वृता लोका, जहिलेसम्म यो मायाले आवृत गरेको छ, तपाईँ हामी जीवात्माहरूलाई ढाकिरहेको छ, तावत् त्वं न विजानाति, तबसम्म त्यो ब्रह्मलाई जान्न सकिँदैन, ब्रह्मलाई जान्न सकिँदैन। हेर्नुहोस्, किनकि मायाले ढाकेकी छ। मायाले ढाकिरहेकी हुनाले अब ब्रह्मभित्र यी तपाईँ हामीभित्र अन्तःकरणमै हुँदा हुँदै पनि जान्न सक्दैनौँ। अब के गर्ने, समस्या पर्यो। अब त्यो माया भनेको त्यही अज्ञान हो, के होइन। त्यसले ढाक्या हुनाले त्यो मायालाई हटाउनु पर्यो। जेले ढाक्या हो, झिक्या त्यो कभर, त्यो चाहिँ बिर्को ढकनी जे भने पनि त्यसलाई झिक्नु पर्यो। जेले ढाक्या हो त्यसलाई झिकेर फाल्नु पर्यो। फाल्ने बित्तिकै ब्रह्म त त्यहीँ छ, खोज्नु पर्दैन, ल्याउनु पर्यो, अन्तमा ल्याउनु परे पनि होइन, त्यहीँ बसिरहेको छ। छेकिया हुनाले त्यो छेक्ने कुरालाई हामीले पर्दालाई हटाउनु पर्यो, अब बाँकी केही छैन, बाँकी त आफै हो। हो, यही बताउनुहुन्छ यहाँ। जबसम्म मायाले ढाकिरहन्छ, त्यो पर्दाले ढाकिरहन्छ, तबसम्म त्यो ब्रह्म तत्त्वको ज्ञान हामीलाई हुँदैन। तावत् त्वं न विजानते। त्यो कहिलेसम्म रहन्छ त्यो माया, त्यसलाई नहटाए त भएन। त्यही कभर रहेछ, त्यही ढाक्ने वाले त्यही माया रहेछ। त्यो मायालाई हटाइदिनु पायो भनेदेखि त छेक्न केही पनि सक्दैन। यसलाई कसरी हटाउने अब त्यो मायालाई? माया भनेको के? मायाको परिभाषा, वस्तु जस्तो छ त्यस्तो वस्तुलाई त्यस्तै भनेर ज्ञान गर्न नदिने एउटा काम। मायाका दुईटा शक्ति छन् जम्मा, एउटा विक्षेप शक्ति र एउटा आवरण शक्ति। आवरण शक्तिले ढपक्क ढाकिदिन्छ र ढाकिदिइसकेपछि आवरणको काम सकियो। अब विक्षेप शक्ति आउँछ। विक्षेप शक्तिले के गर्छ भने त्यही ढाकिएको जो अधिष्ठान वस्तु हो, त्यो अधिष्ठान वस्तुमा नै त्यो विक्षेप शक्तिले अर्कै वस्तु देखाइदिन्छ। त्यो वस्तुलाई झपक्क ढाकिदियो, त्यसो ज्ञान हुँदैन, अर्कै वस्तुलाई खडा गराइन्छ। अब मायाको काम यही हो, वस्तु जस्तो छ त्यसलाई त्यस्तो रूपले जान्न नदिने र अर्कै रूपले देखाइदिने, यो मायाको रूप हो। तपाईँ हामीलाई पनि अहिले ढाकिरहेकै छ। तपाईँ हाम्रो वास्तविक स्वरूप भनेको आत्मा स्वरूप हो। आत्मा स्वरूप हुँदा हुँदै पनि त्यो मायाको विक्षेप र आवरणले तपाईँ हामीलाई पनि छोडेकी छैन। त्यो मायाको आवरण शक्तिले हामीलाई ढाकिदिए, आत्मालाई ढाकिदिए। आत्मालाई ढाकिदिइसकेका हुनाले जान्न सकेका छैनौँ हामीले। अनि विक्षेप शक्तिले के गर्यो भने त्यही आत्मरूपी अधिष्ठानमा नै, अन्त होइन, आत्मरूपी अधिष्ठानमा नै शरीर देखाइदिए, मायाले देखाइदिए, शरीर देखाइदिए, थुल शरीर देखाइदिए, सूक्ष्म शरीर देखाइदिए, कारण शरीर देखाइदिए। उस मायाको काम आत्मालाई ढाकेर शरीरहरू देखाइदिने उसको काम हो, देखाइदिए। अब आफ्नो मान्छे चलिरहन्छ, त्यसैमा घुमिरहन्छ, दायाँ बायाँ सोच्दैन। अब जबसम्म मायाले ढाकिरहन्छ तबसम्म जान्न सकिँदैन आफ्नो असली स्वरूपलाई। ढाक्ने भने त्यही माया हो। यसरी ढाकिदिएकी छ कि थाहा पाउँदा थाहा पाउँदै पनि थाहा छैन, देख्दा देख्दै पनि थाहा छैन, यसरी ढाकिएको छ। मानिलिउँ तपाईँहरूले डोरीमा सन्ध्यकालमा सर्प देख्नु आएको होला कहिलेकाहीँ, यो डोरीमा सर्प देखायो होला। कसै कसैले डोरीमा सर्प देख्छ, कसै कसैले त्यही डोरीमा सर्प नदेखेर जलधारा देख्छ। कोही मान्छेले गाग्री बोकेर आएको थियो क्यारे, गाग्री चुहिया रहेछ, पानी यस्तो घुमेर बसिया रहेछ यहाँ भन्ने बुझ्छ एउटा। अर्को थरी मान्छे आउँछ, यति भाग चाहिँ जमिनको फाटे चिर्रेछ क्यारे, चिर्रेछ, फाटेछ, यतिमा जमिन फाटेको जस्तै लाग्छ त्यो। एक थरीले जलधारा देखे, एक थरीले फाटेको जमिन भूछिद्र देखे, एक थरीले पानीको धारा देखे, अर्कोले रुखको जरो भन्ठान्छन्, दण्ड भन्ठान्छन्, रुखको जरो, त्यो डोरीलाई घुमेर बसेलाई डोरी भन्ठान्छन् कसैले। कसैले यो माला छिन्याएर छ, छिन्या माला फालेछ, त्यो माला नै यसरी घुमेर बसेर छ भन्ठान्छन् त्यही डोरीमा। अनि कसैले के भन्छ भन्दाखेरि यो बाटो गोरु हिँडाएर छ क्यारे, गोरुले पिसाब गर्दै हिँडेछ अनि बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो भर्दै गयो, यस्तो देखिन्छ। छ थरी मान्छेले छ थरी चिज देख्छन्। के के भन्दाखेरि सर्प, जलधारा, भूछिद्र, फाटेको जमिन, माला अनि बलिवर्ध मन्त्र। छ चिज देख्छन्। छ थरी मान्छे छ चिज देख्छन्। जुन कुरो डोरीमा एउटा पनि छैन, जुन कुरो छवटा चिजहरू डोरीमा एउटा पनि छैन, एउटा मात्रै भए नि हुन्थ्यो नि, देख्छ। हो, मायाले डोरीलाई ढपक्क ढाकिदिए, आवरण शक्तिको काम सकियो उसको, अब चिन्न सकिएन डोरी। डोरीलाई देख्दै नदेख्ने गरी ढाक्या पनि होइन, देखिन्छ देखिने गरी ढाकी, तर चिन्न नसक्ने गरी ढाकी क्या, नचिन्ने गरी ढाकी। त्यो घुमेर बसेको चिज त चाहियो नि त, फेरि सर्प देख्न पनि घुमेर देखा चाहियो, जलधारा देख्न पनि घुमेर बसेको देख्नु पर्यो, दण्ड माला जे जे देखे पनि त घुमेर बसेको त चाहियो। त्यस कारणले त्यो डोरीलाई नदेखिने गरी ढाक्या होइन, नचिन्ने गरी ढाक्या। मायाको दृष्टान्त याद गर्नुहोस्, त्यसलाई दृष्टान्तमा घटाउनुपर्छ शरीरमा है। अहिले मायाले आफूसँग भएको दुईटा शक्ति, विक्षेप र आवरण, त आवरण शक्तिले ढपक्क ढाकिदिई कसलाई? डोरीलाई। दृष्टान्त यो, डोरीलाई ढपक्क ढाकिदिए, देखिने गरी कि नदेखिने गरी भन्दाखेरि देखिने गरी ढाकिए, नदेखा होइन, देखा छ, तर नचिनिने गरी चाहिँ ढाके, चिन्या चाहिँ छैन, नचिनिने गरी ढाके, यो डोरी नै हो भनेर चिन्न सकिएन। घुमेर बस्या चाहिँ देखियो, सर यो चाहिँ डोरी नै हो भनेर चिन्न चाहिँ सकिएन। सन्ध्यकालमा यति हो कुरो। यसरी ढाकिदिँदाखेरि जुन कुरो अधिष्ठान डोरीमा केही पनि छैन, त्यही अधिष्ठान डोरीमा केही पनि नहुँदा नहुँदै पनि त्यही भूछिद्र देखियो, जलधारा देखियो, फाटेको जमिन देखियो, बलिवर्द मूत्र देखियो, माला आदि दण्ड आदि सबै देखिए, जुन कुरो डोरीमा एउटा पनि छैन।
डोरीमा नभएको कुरा पनि त देखिँदो रहेछ नि त। देखे, यो दृष्टान्त हो। आवरणले डोरी ढाकिदिई, विक्षेपले अरू छ चिज देखाइदिए, यही हो दुईटा काम। त्यस्तै त्यो मायाले अहिले हामी यहाँभित्र आत्मा यहीँभित्र बसिरहेको छ, माया पनि यहीँभित्र बसेकी छ, अनि आत्मालाई त्यो मायाले ढाकिदिरहेको छ। कसरी ढाकिदिए त भन्दाखेरि पूर्ण रूपले नजानिने गरी ढाकेका छैन। आत्माको आधा अंशलाई चाहिँ ढाकी, आधा अंशलाई चाहिँ ढाक्न सकेकी छैन मायाले। के केले ढाकी, के केले ढाकिएन त्यसो भए? आत्मालाई मायाको आवरणले ढाकिदिए। आवरण शक्ति जो हो, आवरण विक्षेप र आवरण मध्ये आवरण शक्तिले आत्मालाई ढाकिदिए। पुरै ढाकेका छैन, अलिअलि मात्रै ढाकेको छ, आधी मात्रै ढाकेको छ। आत्माको स्वरूप के के हो? सत स्वरूप हो, चित स्वरूप हो, आनन्द स्वरूप हो र अद्वितीय स्वरूप पनि हो। आत्माको चारवटा हिस्सा छन्, सत, चित, आनन्द र अद्वितीय। यी चारवटा हिस्सामध्ये आवरण शक्तिले कति ढाक्यो त भन्दाखेरि सत अंश र चित अंशलाई चाहिँ ढाक्न सकेका छैन, आनन्द अंश र अद्वितीय अंशलाई चाहिँ ढाकी। तपाईँ हामी सबैलाई अनुभव छ यो कुरो। म छु भन्ने ज्ञान, सत अंश भनेको सत भनेको म छु भन्ने जो ज्ञान हो त्यसलाई सत अंश भनिन्छ। म जान्दछु भन्ने ज्ञान यो चित अंश हो। म छु भन्ने ज्ञान वेदान्त सुनिरहनु पर्दैन, बाहिर बजारमा हिँड्ने मान्छेले पनि भन्छन्, बाली बोकेर हिँड्ने मान्छेले पनि भन्छन्, सडक बाली बोकेर बाली बोकेर भन्छन् म छु भनेर। मलाई सबैले भन्न जानेको छ म छु भनेर। म भनेको आत्मालाई लिएर भनिएको छ, छु भनेर आत्माको सत अंशलाई लिएर भनिएको छ म छु। उसले सम्झिने शरीरलाई बेग्लै कुरो छ, ऊ ज्ञान मार्गमा लागेको व्यक्ति होइन। ज्ञान मार्गमा लागेको व्यक्तिले म भनेर आत्मालाई लिन्छ, छु भनेर आत्माको सत अंशलाई लिन्छ। म छु भनेर सबैलाई थाहा छ, सबैलाई थाहा भएको बालकलाई पनि थाहा छ, युवकलाई थाहा छ, प्रौढलाई थाहा छ, वृद्धलाई पनि थाहा छ म छु भन्ने। ढाक्न सकेका छैन मायाले, म छु भन्ने बोध भइरहेछ। म जान्दछु भन्ने अर्को चिद अंश, आत्माको चिद अंश के हो भन्दाखेरि जान्नु। म जान्दछु भन्ने सबैलाई थाहा छ, म जानिरहेको छु मैले, अहिले दिउँसो हो, राति होइन, दिउँसो हो, आज यो महिना हो, यो साल हो, यति गते हो, यो बार हो, यो सबै कुरा जानिरहेकै छ। म यो ठाउँमा बसेको छु आदि आदि सबै कुरा जानेको छ। भनेपछि जान्नुपर्ने जो हो आत्माको चित अंश, यसलाई ढाक्न सकेका छैन। सत अंश र चित अंशलाई ढाक्न सकेका छैन मायाको आवरणले। अब आत्माको बाँकी रहेको दुई अंश बाँकी छ, सत चित अब आनन्द र अद्वितीय। आनन्द अंशलाई पनि ढाक्यो र अद्वितीय अंशलाई पनि ढाक्यो। आनन्द अंशलाई ढाकिया हुनाले तपाईँ हामी अखण्ड आनन्द स्वरूप आत्मा हुँदा हुँदै पनि हामी दुखी भएर हिँड्नु परेको छ, जन्मिनु परिरहेको छ, रोग लाग्नु परिरहेको छ। बुढेसकाल लागेपछि विभिन्न किसिमका औषधि खाएर बाँच्नु परेको छ। र अब यसले एक दिन मर्नु पनि परेको छ। ढाके कि ढाके आफ्नो आत्मालाई ढक्क ढाकिदियो, आनन्द अंशलाई ढाकिदियो। अब दुःखै दुःखको अनुभव भइरहेछ। कहिले ढाड दुख्यो, कहिले दाँत दुख्यो, कहिले आँखा दुख्यो, कहिले कान दुख्यो, कहिले पेट दुख्यो, कहिले के दुख्यो, कहिले के दुख्यो। आनन्द भन्नुपर्छ तै छैन, मायाको आवरणले त्यसले ढाकिदियो, आनन्द अंशलाई ढाकिदियो, अद्वितीय अंशलाई ढाकिदियो। अद्वितीय भनेको दोस्रो नभएको, आत्मा मात्रै भएको, आत्मा बाहेक अरू के पनि नभएको। त आत्मा मात्रै हुनुपर्ने ठाउँमा आत्मैव तदिदं विश्वं सृजते सृजते प्रभु त्रायते त्राति विश्वात्मा ह्रियते हरतीश्वरः। भगवान कृष्ण उद्धवलाई ज्ञान दिँदै यो कुरा बताउनुहुन्छ कि हेर उद्धव, आत्मैव तत् इदं विश्वम, यो सम्पूर्ण विश्व परिणाम ब्रह्माण्ड आत्मा नै हो। सृजते सृजते प्रभु त्राते त्राते विश्वात्मा ह्रियते हरतीश्वर। यो जति संसारको सृजना भएको छ र हुनेवाला छ त्यो पनि आत्मा नै हो। अनि जति पालन गरिरहेको छ र पालन पछि गएर हुनेवाला छ त्यो पनि आत्मा नै हो। अनि जति त्यो संहार भइरहेको छ र हुनेवाला छ त्यो पनि आत्माभन्दा भिन्न छैन, एउटै आत्मा मात्रै छ उद्धव भन्दै उद्धवलाई यो कुरो भगवानले एकादश स्कन्धमा बताउनुभयो। अब यहाँ हामीलाई आत्माको आनन्द अंश र अद्वितीय अंशलाई, अद्वितीय अंशलाई कसरी ढाक्यो भन्दाखेरि एउटा मात्रै भन्नुपर्ने ठाउँमा धेरै देखिया छ। यहाँ आत्मा त एउटा मात्रै हो, धेरै पनि देखिया छ। घर पनि छ, गाडीहरू पनि छन्, मान्छे पनि आइरहेका छन्, गइरहेका छन्, कोही स्त्री जाति, कोही पुरुष जाति, कोही बालक, कोही बुढो, यी सारा कुरा देखिरहेकै छ। त अद्वितीय अंश त भएन, द्वितीय तृतीय चतुर्थ धेरै धेरै वस्तु पनि देखियो त हो। यो अंशलाई ढाक्या छ, उसले ढाक्या हुन धेरै देखियो। आत्माको आनन्द अंश र अद्वितीय अंशलाई ढाक्यो मायाले। याद गर्नुहोस् है, अहिले यति बेलाको निचोड के हो भन्दा जसरी दृष्टान्तमा मायाको आवरण शक्तिले डोरीलाई ढपक्क ढाकिदियो र विक्षेप शक्तिले त्यही डोरीमा भूछिद्र, जलधारा, दण्डमाला आदि देखे झैँ यहीँ भित्र भएको आत्माले आत्माको सच्चित आनन्द र अद्वितीय अंशमध्ये मायाको आवरणले आत्माको आनन्द अंश र अद्वितीय अंशलाई ढाकिदिई सत अंश र चित अंशलाई ढाक्न दिएको छैन, ढाकेकी छैन। नढाक्या हुनाले म छु भनी सबैलाई थाहा छ, म जान्दछु भनी सबैलाई थाहा छ, ढाकेको छैन। तर म आनन्द स्वरूप छु, आनन्द बाहेक म के पनि छैन भन्ने चाहिँ कसैलाई छैन, ढाकिदिए। अद्वितीय म मात्रै छु भनेर हुनुपर्ने ठाउँमा यो त धेरै नाना थुप्रेको कुरा देखिरहेको छ, त्यस कारणले अद्वितीय अंशलाई पनि ढाके, यसरी ढाकिएकी छे। अब यसलाई हटाउने कसरी त अब त्यसो भनेर भन्दाखेरि त्यो माया भन्ने वस्तु पनि अविचार प्रसिद्धैषा माया माया विरोधिनी। त्यो माया शक्ति जो उसको माया या मा, त्यहाँ उल्टो भन्दाखेरि के हुन्छ मायालाई या मा, या भनेको जो, मा भनेको छैन, जो छैन त्यसको नाम हो माया। अब छैन भने सबैलाई ढाकिरहेकी छ, घुमाइरहेकी छ, अहिलेसम्म घुमिरहेका छन् मान्छे, कसरी छैन यसलाई? छ भनौँ भने शास्त्रले भनिसक्यो जो छैन, छैन। अनि छैन भनौँ भनेदेखि ढाकिरहेकी छ हामीलाई, अहिलेसम्म दुःख दिइरहेकी छ, धेरै अनुभव भइरहेछ। के भन्ने यो, के भन्ने माया है? सन्ना पिसन्ना पिवयात्मिकानो भिन्ना पिभिन्ना पिवयात्मिकानो। यसलाई छ भन्न पनि मिल्दैन, यो मायालाई यसलाई छैन भन्न पनि मिल्दैन, यो भिन्न हो भन्नु पनि मिल्दैन, यो अभिन्न हो भन्नु पनि मिल्दैन। यो माया यति छ, छैन भनौँ भनेदेखि सबैलाई दुःख दिइरहेकी छे, छ भनौँ भनेदेखि ज्ञान हुने बित्तिकै कहाँ जान्छ कहाँ जान्छ र रहनै सक्दिनँ, टिक्नै सक्दिनँ। जसरी अन्धकारमा स्विच बाल्ने बित्तिकै झल्ल बिजुली बल्छ, बिजुली बल्न साथ कोठाभरिको अन्धकार कहाँ हराउँछ कहाँ हराउँछ, सबै एकदम पच भएर हराउँछन्। त्यसै गरी आफ्नो स्वरूपको बोध हुने बित्तिकै भित्रको त्यो ब्रह्म ज्योति ब्रह्म प्रकाश बल्ने बित्तिकै माया भन्ने वस्तु रहँदै रहन्न, त्यस कारणले छैन। ज्ञानोत्तर कालमा ज्ञान भइसकेपछि माया रहन्न, ज्ञान हुनुभन्दा पहिले माया रहिरहेकी हुन्छ। अब हामीले त्यो मायालाई कसरी नाश गर्ने त? त्यसै सबै भवन्डर मचाउने त यही रहेछ, कसलाई नाश गर्ने भन्दाखेरि कसरी आयो, कहाँबाट आयो त्यो माया भन्दाखेरि अविचारित सिद्धैसा माया माया विरोधिनी विद्या अविद्या विरोधिनी। ब्रह्म विद्याको विरोधी जो माया हो, ब्रह्म विद्याको विरोधी छ त्यो विरोधी माया, त्यो माया हो, त्यो चाहिँ नि कसरी उत्पन्न भयो भन्दाखेरि अविचार सिद्धैसा, अविचारद्वारा सिद्ध हुन्छ त्यो माया। कहिले सिद्ध हुन्छ? अविचारद्वारा चाहिँ विचार गर्न छोडिदिनुहोस्, छोड्ने बित्तिकै माया खडा भइहाल्यो। विचार गर्न थाल्नुहोस्, विचार गर्न छाड्ने बित्तिकै माया रहन्न। विचार गर्न छाड्ने, तपाईँले विचार गर्न थाल्नु हो, माया रहन्न। विचार गर्न छोड्नु हो, अरू अरू विषयतिरको कुरा विचार गर्न थाल्नु हो, माया आउँछ। कहिलेकाहीँ त्यो पानी खान जाँदाखेरि कुवामा पानी, राम्रो पानी हुन्छ, ती उम्रिया पानी कल कल गर्ने, तर कुवाभरि जम्मै लेउ लागेको हुन्छ, झ्याउ लागेको हुन्छ, हरियोले ढपक्क ढाकेको हुन्छ, शैवालपट्ट भन्छ त्यसलाई। पानी यसो पन्छायो, त्यहाँ कुवा भने थाहा भयो पानी छ भने यहाँ पानी खानु पाइँदैन भने त्यहाँ कुवा छ गएर खानुहोस् भने गइयो, पुरै लेउले ढाकेको छ। पहिला त खान मन लाग्दैन, जम्मै लेउै लेउै छ, के कसरी खानु? यसो हातले पन्छाएपछि त कञ्चन पानी छ, यसो उठायो खायो। एक मुठी खान पाएको छैन, पिउन पाएको छैन, वा ढाकिसकेको छ, फेरि ढाकिसके पुरै त्यो लेउले पुरै फेरि ढाकिसके, फेरि खानु मन लाग्यो भने फेरि पन्थाउनुपर्छ अनि फेरि खानुपर्छ, ढाकिहाल्छ। जसरी त्यसै गरी तपाईँ हामीले विचार गऱ्यौँ भने त्यो माया तुरुन्तै हटेर जान्छ, त्यहाँ रहन सक्दिनँ। यदि हामीले विचार गरेनौँ भने त्यो माया सधैँभरि रहिरहन्छ। विचार नगरेको खण्डमा मात्रै सिद्ध हुन्छ त्यो। अविचार सिद्धैसा, विचार गरेको खण्डमा रहन्न त्यो, अविचार कालमा मात्रै सिद्ध हुन्छ। अब अहिले यतिखेर हेरौँ है त, तपाईँहरूले प्र्याक्टिकल, तपाईँहरू सबै आत्मा हुनुहुन्छ, माया छ कि छैन भनेर हेर्नु खोजेको। तपाईँहरूलाई म छु भन्ने ज्ञान छ कि छैन अहिले? सबैलाई छ, सबैलाई छ है। जान्दछु भन्ने ज्ञान पनि छ। मनले बाहिरको कुरा सम्झिन पाएको छैन, यतातिर मात्रै ध्यान दिए हुनाले बाहिरको कुरा केही सम्झिनु भ्याएको छैन। घरमा बच्चाले जाने बेला भयो, उता पुऱ्याउनु जाने बेला भयो, उता यस्तो भयो, अथवा खाजा बनाउनु जाने बेला भयो, यी छैन आएको अहिले। एकछिनपछि आउँछ, आएको छैन अहिले। नआएको हुँदा त्यो टेन्सन छैन, कुनै टेन्सन दुःख पनि केही भएको छैन, आनन्दको नै अनुभव छ। म छु भन्ने ज्ञान छ सदंशको, म जान्दछु भन्ने ज्ञान छ चिदंशको, दुःख केही पनि छैन आनन्द अंशको। अब अद्वितीय अंशको चाहिँ बोध हुन बाँकी छ। धेरै देखिरहेको छ नि त, एक मात्र हुनुपर्ने हो, धेरै देखिरहेका छौँ हामीले। यति विचार गऱ्यौँ हामीले, म छु भन्ने विचार गऱ्यौँ, म छु भन्ने मलाई ज्ञान छ, म आत्मा हुँ, यो ज्ञान तपाईँलाई यो बोध छ, विचार गरिरहनु भएको छ, म छु भन्ने बोध भइरहेको छ, माया छैन यतिखेर। अब यहाँबाट छुटेर गइसकेपछि बाहिरको पदार्थलाई तपाईँ हामी सबैले मिथ्या सिद्ध गर्न सकेका छैनौँ। मिथ्या सिद्ध नगरिकन ज्ञानमा लाग्यौँ। ज्ञानमा लागे हुनाले ज्ञान सुन्दाखेरि ज्ञान त भयो, त्यो ज्ञान टिक्दैन, धेरै धेरै टिक्दैन। ज्ञानम क्षरति, ज्ञान चुहिएर जान्छ। जसरी काँचो माटोको भाँडोमा पानी हाल्यो भने प्वाल त कहीँ पनि छैन, देखिँदैन, तर भोलिपल्ट हेर्दाखेरि अघिल्लो दिन बेलुका पानी हाल्दैन, काँचो भैँटो गाग्रो आदिमा भोलिपल्ट एउटा एक थोपो पानी पनि पानी हुँदैन, प्वाल त छैन, एक थोपो पनि हुँदैन, चुहिएर गयो। त्यसै गरी तपाईँ हामीले ज्ञान त सुन्यौँ अहिले, तपाईँ आत्मस्वरूप हो, तपाईँ सत्स्वरूप हो, तपाईँ चित स्वरूप हो, तपाईँ आनन्द स्वरूप हो, तपाईँ अद्वितीय स्वरूप हो भनेर मैले तपाईँलाई सुनाएँ, तपाईँले सुन्नुभयो, जान्नु पनि भयो। तर सारा संसारलाई द्वैत जति द्वैत छन् यीलाई मिथ्या सिद्ध गरेका छैनौँ हामीले। मिथ्या सिद्ध नगरे हुनाले यो ज्ञान पाको भएन, काँचो मात्रै भयो, पाको भएन। त्यो ऐ पानी हालेको घैँटो पनि, पानी हालेको घैँटो पनि पाको घैँटोमा हाले पानी रहन्थ्यो, चुहिँदैन थियो। काँचो माटोमा हाले हो नि त, काँचो माटोमा हाले त पानी त एक थोपै रह्यो। जसरी त्यो पानी चुहेर जान्छ त्यसरी यो ज्ञान पनि चुहेर जान्छ। यहाँ बसुन्जेल सुन्जेल हो जस्तै लाग्छ। यहाँबाट जुत्ता उता गइसकेपछि यहाँको कुरो भस्याक भुसुक बिर्स्यो। अब उता उताको कुरा आयो, चिया खाने बेला भएको हो कि खाजा खाने बेला भएको हो कि घर पुग्नु पर्यो, केटकेटी आउँछन्, भरेलाई के तरकारी पकाउने, के लाने, कसो किन्नु छ, यी सब कुराहरू आउँछन्। यहाँको कुरा भस्याक भुसुक बिर्स्यो। ज्ञान यदि चुहेर गयो, अरू अनात्मा चिजहरू चाहिँ आउन थाल्यो। अब सुनुन्जेल भयो, सुन्न छोडेपछि गयो। किन यस्तो भयो त भन्दाखेरि ज्ञान त भएको हो, तर त्यो ज्ञान पाको हुन पाएन, काँचै बस्यो। त्यसलाई पाको गर्नुपर्दछ हामीले। जबसम्म पाको गर्दैनौँ तबसम्म त्यो ज्ञान चुहिया छ, जति सुने पनि चुहिएर गइरहन्छ। जति महात्माहरू आएर, ठुला ठुला वेदान्तीहरू आएर, ठुला ठुला ब्रह्मज्ञानीहरू आएर, स्वयं ब्रह्माजी नै आएर सुनाउनु भयो भने पनि चुहिएरै जान्छ। किनकि हाम्रो भाँडो काँचो छ। जुन ब्रह्मज्ञान बस्ने भाँडो जुन हो त्यो काँचो छ। पाको गर्नुपर्छ, त्यसलाई अधिकारी चाहिन्छ भनेको कारण त्यही हो। अधिकारी, ब्रह्मज्ञानको अधिकारी हुनुपर्छ, त्यसलाई साधन गर्नुपर्छ भन्ने कारण त्यही हो। जो ब्रह्मज्ञानको अधिकारी छ, जसले साधन गरेको छ, त्यो व्यक्तिको उसको चाहिँ पाको भयो उसको अन्तःकरण। अब उसमा ज्ञान मजासँग भरिरहन्छ, चुहिएर जाँदैन उसलाई। जबसम्म पाको हुँदैन तब तपाईँले जति सुन्नुहोस्, सुनुन्जेल हो जस्तो लाग्छ, सुनेको छैन। काँचो माटोको भाँडा पानी हाल्थे, हालैन्जेल भरिरहेको हुन्छ, भोलिपल्ट हेरेर थप्पै छैन। यो गति तपाईँ हाम्रो यस्तो छ अहिले। अब हामीले त्यो पाको गर्ने कसरी? अब कुरो त यहाँ आयो, पाको नगरी सुख भएको छैन, किनकि अहिले नै मुक्त भएन भने कहिले हुने? यचेद वेदे दथ सत्यमस्ति न चेदिहा वेदिन महति विनष्टि। यसै जन्ममा मुक्त भयो भने भयो, पाको भयो, मान्छे भएर जन्मेको उसलाई बल्ल ऊ राम्रो काम गर्यो, कुशल काम गर्यो, सफल भयो। यदि उसले अहिले ब्रह्मज्ञान गर्न सकेन भनेदेखि महती विनष्टि, सत्यानाश भयो, ठुलो नाश भयो। योभन्दा ठुलो नाश केही हुँदैन। त्यस कारण यसै जन्ममा गरिहाल्नुपर्छ यो ज्ञान भन्ने कुरो, छोड्नु हुँदैन यसलाई। ज्ञान त बुझ्यौँ हामीले, हामी आत्मा रहेछौँ। तपाईँलाई जतिजना मान्छे आएर सुनाए पनि तपाईँ आत्मा हो भन्ने हो, त्यति हो। अनि आत्मा र ब्रह्ममा कुनै भिन्नता छैन, एउटै हो भनेर भन्ने हो, नयाँ कुरै छैन। अनि यो सारा जगत मिथ्या हो भन्ने हो, त्यति हो। तीन चिज बाहेक चौथो बाहेक छैन वेदान्तमा। वेदान्तमा तीन चिज बाहेकदेखि बाहेक चौथो चिज छँदै छैन।
श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः। ब्रह्म सत्यं जगन्मिथ्या जीवो ब्रह्मैव नापर। कोटि करोडौं ग्रन्थहरू वेदान्त ग्रन्थ साराको निचोडको रूपमा शिवजी पार्वतीलाई भन्दै हुनुहुन्छ, हेर पार्वती, तिमीलाई म करोडौं ग्रन्थको निचोडको रूपमा म बताइदिन्छु, आधा श्लोकमा बताइदिन्छु। त्यो के भन्दाखेरि ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर। यति हो भन्ने त यति हो, जोसँग सुने पनि यति नै हो। त्यसलाई लिने ब्रह्म सत्य कसरी हो, किन हो, अनि जगत मिथ्या कसरी हो, सधैँभरि भोगिरहेको छ यही घर हाम्रो हो, पैसा तिरी तिरी किनेर जग्गा किनेर बनाएको घर कसरी मिथ्या हुन्छ, यी छोराछोरी यी दान परिवार कसरी मिथ्या हुन्छ, यिनीहरूमा मोह कसरी हट्छ, यी सारा कुरा हामीले जान्नुपर्छ। अनि जीवो ब्रह्मैव नापर, जीव ब्रह्म कसरी हो, म जीवात्मा हुँ, ब्रह्म परमात्मा हो, भगवान हो, उसले संसारको सृष्टि गर्छ, संहार गर्छ, पालन गर्छ। म चाहिँ सृष्टि पनि गर्न सक्दिनँ, संहार गर्न सक्दिनँ, पालन गर्न सक्दिनँ, कसरी एउटै हुन्छु म? भिन्नता छ नि त। अहिले त शास्त्रले भन्यो जीवो ब्रह्मैव नापर, जीव ब्रह्म नै हो, तपाईँ ब्रह्मै हो। ब्रह्मले संसारको सृष्टि गर्छ, पालन गर्छ, संहार गर्छ, तपाईँ सक्नुहुन्छ? सक्नुहुन्न। नसकेपछि तपाईँ कसरी ब्रह्म हुनुभयो? हो, यही कुरो बुझ्नलाई सत्सङ्गमा आउनुपर्छ। पाको, तपाईँको अन्तःकरणलाई पाको बनाउनु पर्यो, अधिकारी बन्नु पर्यो। अधिकारी थरको अधिकारी होइन, ब्रह्मज्ञानको अधिकारी हुनुपर्छ। यहाँ जो ब्रह्मज्ञानको अधिकारी हुन्छ हो त्यो अधिकारीलाई मात्रै ब्रह्मज्ञान प्राप्त हुन्छ, अरूलाई हुँदैन भन्ने प्रसङ्ग आउँछ। यो प्रसङ्ग हाम्रो भोलिको प्रसङ्गमा आउँछ। आज समय भएको जस्तो लाग्यो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं।